सत्ता गठबन्धनका पाँच दलले गठबन्धन सरकारका संकल्प र प्रतिबद्धता सार्वजनिक गरेका छन्। न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प नाम दिइएको गठबन्धनको कार्ययोजनामा नागरिकमा भरोसा जगाउने विषयलाई विशेष महत्व दिइएको छ। त्योसँगै सीमाको प्रभावकारी व्यवस्थापन, भ्रष्टाचारीमाथि कानूनी कारवाही, संघीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधार लगायत विषयलाई संकल्पमा समेटिएको छ। नीतिगत प्राथमिकता र संकल्प प्रस्तावमा अर्थतन्त्रमा देखिएका समस्याको पहिचान गरिएको छ र समाधानको प्रतिबद्धता जनाइएको छ। गठबन्धनले अघि सारेको योजना, संकल्प र प्रतिबद्धता कार्यान्वयन कति सहज, विश्वास गर्न सकिने ठोस आधार के? यिनै विषयमा कुरा गर्न सत्तारूढ एमालेका उपमहासचिव एवं पाँच दलीय कार्यदलका सदस्य विष्णु रिमाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। विष्णुजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
योभन्दा अगाडि पनि तपाईँहरूले माओवादीसँग गरेको गठबन्धनमा गत पुसमा यो साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुभयो, त्यसमा र अहिलेको जुन सार्वजनिक गर्नुभएको छ संकल्प प्रस्ताव भनेर त्यसमा के फरक छ?
मुख्य कुरा त उही नै छ, तर 15 महिनामा जे बिग्रियो, अर्थतन्त्रमा जे बिग्रियो, जुन किसिमको निराशाहरू जनतामा व्याप्त भयो त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने विषय चाहिँ यसमा उल्लेख छ। तुलना नै गरेर हेर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भने 79 सालको पुस 10 गते प्रचण्ड कमरेडलाई चाहिँ हामीले प्रधानमन्त्री बनाएर नयाँ गठबन्धन बनाइरहेको बेलामा चाहिँ उत्साह थियो, किन चुनावपछिको उत्साह थियो, जे जे बिग्रिएको छ त्यसलाई बनाएर लिएर जान सकिन्छ, ठाउँमा आयो भन्ने परेको थियो। तर 2 महिना बित्दा नबित्दै सत्ता गठबन्धन भत्कियो र नयाँ गठबन्धन बन्यो र त्यसपछिको 12 महिना 15 महिनामा चाहिँ अर्थतन्त्र तहस नहस भयो। दुईवटा पाटो यहाँले हेर्नुभयो भने प्रसङ्ग पनि उठिसकेको छ। अर्थतन्त्रको एउटा पाटो चाहिँ भनेको उपभोगमा नि शिथिलता आएको छ र चाहिँ लगानीमा नि शिथिलता आएको छ। त्यो हिसाबले अर्थतन्त्र चलायमान भएको छैन। हामी यसलाई मन्दी त भन्दैनौँ, शिथिलता चरम तहको शिथिलता छ। यो एउटा नयाँ हो, पहिला 79 सालको पुसभन्दा यता। दोस्रो चाहिँ भनेको चाहिँ वित्तीय क्षेत्रमा चाहिँ पहिलेको तुलनामा धेरै विसङ्गति आयो बिचमा, खास गरी लघुवित्तमा, त्यसै सहकारीमा दिनदिनै जस्तो न्युजहरू आइरहेका छन् र मान्छेको भागाभागको स्थिति छ, पीडितहरूको सङ्ख्या एकदम बढिरहेको छ। यो दुईवटा विषय चाहिँ पहिलेको तुलनामा साह्रै नै नराम्रो ढङ्गले आएको स्थिति हो। त्यसपछि भ्रष्टाचारको कुरो सुशासनसँग सम्बन्धित विषय जोडिएर आएको विषयमा पनि पहिलेको तुलनामा यसको मात्रा बढेको र त्यसमाथि निराशामा झन् मात्रा कमै भए पनि त्यसले चाहिँ अलि बढी चाहिँ चर्चा पाउँछ, त्यसले गर्दाखेरि मान्छेमा झन् थप निराशा बढायो। यो चिजलाई खास गरी पहिलाको हामीले गर्ने भनेका कुराहरूलाई त निरन्तरता दिन खोजेका छौँ, तर यो जुन नयाँ 15 महिनामा नयाँ समस्याहरू सिर्जना भए त्यसलाई चाहिँ पहिलो सम्बोधन गर्नुपर्छ भन्ने तहमा हामी पुगेका छौँ।
अब यहाँले भने जस्तै अर्थतन्त्र एकदमै सङ्कटग्रस्त छ होइन? अब पुँजीगत खर्च बढाउने जस्ता कुराहरू अघि सार्नु भएको छ, यो सङ्कल्प प्रस्तावमा अगाडि नै यसलाई प्राथमिकता साथ लानु भएको छ। तर तपाईँहरूले यो सङ्कल्प प्रस्ताव यो अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि, अघि सार्नका लागि चाहिँ के आधारहरू छन्? तपाईँहरूले आधारहरू पनि सोच्नु भयो होला, कसरी चाहिँ विश्वास गर्न सकिन्छ कि अर्थतन्त्रलाई चाहिँ तपाईँहरूले सङ्कटमुक्त गर्नुहुन्छ भनेर?
यसमा दुई तिनवटा विषय हामीले उठाएका छौँ। पहिलो विषय भनेको चाहिँ 15 महिना अगाडि तरलताको कमी थियो। यो चाहिँ खास गरी चाहिँ पैसा जम्मा भएका थिएनन्, होइन, राजस्व उठिरहेको थिएन र चाहिँ गाह्रो परिरहेको थियो। त्यो बेला बन्नुभएको अर्थमन्त्रीले, हाम्रो गठबन्धन टुटिसकेपछि बनेको अर्थमन्त्रीले बजेट घोषणा गरेको पहिलो महिनामा नै उहाँले चाहिँ आन्तरिक ऋण उठाउनु पर्ने स्थिति आएको थियो। अहिले चाहिँ तरलता बढी भइरहेको छ, निक्षेप जम्मा भएको छ अनि लगानीको वातावरण नबनेको कारणले गर्दाखेरि पैसाले चाहिँ परिणाम दिन सकेका छैन। पैसा जम्मा हुनु नै ठुलो कुरो होइन रहेछ। ब्याङ्कमा पैसा जम्मा भए जस्तो तपाईँले हेर्नुभयो भने पहिला मुद्दतीमा चाहिँ मुद्दती खातामा कहिले कसैले पैसा राख्यो भने 10% 12%सम्म चाहिँ ब्याज पाउँथ्यो भने अहिले 5%मा झरेको छ, होइन। र ब्याङ्कलाई जोगाउनुको लागि केन्द्रीय ब्याङ्कले आफैले पैसा चाहिँ लगेर चाहिँ राख्नुपर्ने, त्यसमा उल्टो ब्याज तिर्नुपर्ने स्थिति आइरहेको छ। यो स्थितिलाई चाहिँ हामी अब कमसेकम लगानीको लागि वातावरण बनाउँछौँ र लगानीको वातावरण बनाएर पैसा गतिशील भयो भने काम पनि सिर्जना हुन्छ, रोजगारी अभिवृद्धि हुन्छ र त्यसले उत्पादन दिन्छ भन्ने एउटा मान्यता हो। त्यसमा म एउटा चाहिँ के थप्न चाहन्छु भने भत्केको बेलामा नयाँ घर तुरन्त बन्छ भनेर भन्नु चाहिँ मान्छेले विश्वास गर्ने कुरा होइन। हामी चाहिँ यसलाई रेट्रोफिट गर्छौँ भनेर भनिरहेको छौँ, सबलीकरण गर्छौँ पहिला। अहिलेको यो न्यूनतम प्राथमिकता र साझा सङ्कल्पमा पनि हामीले सबलीकरणकै कुरा उठाएका छौँ। पहिला सबलीकरण गर्छौँ, त्यसपछि नयाँ घर बनाउँछौँ भन्ने नै तथ्य हो। यसमा हामीले राख्न खोजेको एउटा पाटो पुँजी नचलेको पुँजीलाई गतिशीलता दिने एउटा पाटो, शिथिलतालाई चाहिँ हामीले चाहिँ गतिशीलता दिन्छौँ भनेका छौँ। दोस्रो विसङ्गतिको सन्दर्भमा दुई तिनवटा विषयलाई हामीले जोडेका छौँ। खास गरी सहकारीमा रहेको समस्यामा सहकारी सबै समस्याग्रस्त छैनन्, केही छन्।
केही समस्याग्रस्त भएको कारणले गर्दा सबैमा चाहिँ के सन्देश गयो भने जम्मै डुब्छ भन्ने सन्देश गयो। आर्थिक अर्थतन्त्रमा के हुन्छ भने एक ठाउँमा भत्केपछि सबैतिर भत्किन्छ भने आतङ्क सिर्जना हुन्छ उपभोक्ताहरूमा र निक्षेपकर्ताहरूमा। त्यो विश्वास बलियो बनाउनुको लागि चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई तत्कालको लागि चाहिँ ठुला चाहिँ सहकारीहरूलाई चाहिँ नियमन गर्ने र चाहिँ कतिपयमा चाहिँ उनीहरूको चाहिँ सम्पत्तिको आधारमा धितो राखेर कर्जा सुरक्षणको व्यवस्था गर्ने भन्ने केही उपायहरू त्यसमा राखेका छौँ। कतिपय सन्दर्भमा हामीले फेरि कार्यदलहरू बनाउने र विज्ञहरू राखेर उनीहरूले दिएको सुझावको आधारमा लिएर जाने भनेका छौँ। यो चाहिँ खास गरी वित्तीय संस्थामा रहेको विसङ्गति हटाउने कुरो र चाहिँ शिथिल रहेको अर्थतन्त्रलाई गतिशीलता दिने कुरोमा चाहिँ यो दुईवटा पाटोमा जोडेर हामीले आफ्नो प्राथमिकता तय गरेका छौँ। अब कसरी गर्छौँ होला भन्ने कार्यक्रमको सन्दर्भमा चाहिँ हामी सरकारको नीति कार्यक्रममा आउँदा अलि विस्तृत रूपमा नै यसको चाहिँ खाका बाहिर लिएर आउँछौँ, किनभने यो चाहिँ एकदम न्यूनतम कार्यक्रम हो, न्यूनतम प्राथमिकता हो। न्यूनतम भन्दा चाहिँ धेरै कुरा यसमा समेटिँदैन, यसले मूल कुरालाई मात्रै सङ्केत गरेको छ। फेरि अब पाँचवटा दल छन् यसमा जोडिएको, सबैका आफ्नो प्राथमिकता छन्। यो प्राथमिकतामा साझा जे जे कुरा हुन् त्यही त्यही मात्र परेको छ। साझाभन्दा बाहिरका दलहरूका आफ्नै मान्यता पनि होलान्, त्यसमा कतिसम्म मिलेर जान सकिन्छ विषयहरूमा भन्ने कुरा पनि जाला। अहिलेलाई चाहिँ यो दुईवटा विषय यहाँले उठाउनु भएको, अर्थतन्त्रलाई गतिशीलतामा लिएर जाने, जसले गर्दा पुँजीगत खर्च भन्नुभयो नि यहाँले, पुँजीगत खर्च कहिले बढ्छ भन्दाखेरि अर्थतन्त्र गतिशील भएपछि हुन्छ, गतिशील भएन भने त हुँदैन, शिथिल अर्थतन्त्रमा त पुँजीगत खर्च नै हुँदैन। त्यो हिसाबले जाने हो भन्ने कुरा हो हामीले।
अब कतिलाई चाहिँ अब यो जुन पछिल्लो गठबन्धन बन्यो त्यो गठबन्धनमा नि कतिलाई चाहिँ कति टिक्छ भन्नेमै अलिक कन्फ्युजन थियो होइन, विश्वास पनि गरिरहेको थिएन। अब यो तपाईँहरूको यो सङ्कल्प प्रस्ताव, साझा सङ्कल्प प्रस्ताव जुन नाम दिनुभएको छ, यो टिकाउनको लागि त तपाईँहरूको गठबन्धन पनि अझ बलियोसँग अगाडि अझ यसले अलिक गति लिन पर्ला होइन। त्यसमा अब तपाईँहरूले के भनिरहनु भएको छ भने यो व्यावसायिक मनोबल पनि उकास्ने भनेर भन्नुभएको छ, अब त्यो कसरी सम्भव हुन्छ त?
हो, त्यही त अहिले मैले भने नि, अर्थतन्त्रको सन्दर्भमा चाहिँ पुँजी चाहिँ गतिहीन नबनाउने, अहिले नै एउटा शब्द प्रयोग गरेको छु मैले, हाम्रो त्यो उसमा पनि लेखिएको छ। उपभोगमा पनि शिथिलता छ, अनि लगानीमा पनि शिथिलता छ, व्यापार पनि छैन। र यो जम्मै कुरामा चाहिँ जोड दिनुको लागि चाहिँ पहिला त एउटा वातावरण के बन्नु पर्यो भने लगानी गरेको पैसा डुब्दैन भने वातावरण बनाउनु पर्यो। सरकारले लगानी सम्मेलनको कुरा पनि गर्दैछ, पहिला पनि भइरहेको थियो, यो गठबन्धन फेरिनु अगाडि पनि, त्यसलाई हामी तीव्रता दिइ नै हाल्छौँ। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ लगानी गर्नुहोस्, तपाईँको डुब्दैन भन्ने नै कुरो हो। दोस्रो कुरो हामीले काम, रोजगारी, उद्यमशीलताको सन्दर्भमा चाहिँ के भनिरहेका छौँ भन्दाखेरि हाम्रो चाहिँ यो तुलनात्मक लाभ हुने क्षेत्र के हो, कृषिमा बढी जोड दिने होला, घरेलु उत्पादनमा बढी जोड दिने होला, त्यसको आधारमा अगाडि लिएर जाने होला भनेर हामीले त्यसमा उल्लेख गरेका छौँ। त्यसमै केन्द्रित भएर नै हामी आर्थिक कार्यक्रमहरू बनाउँछौँ। मैले डिटेलमा किन भन्न सक्दिनँ भन्दाखेरि अहिले मैले भने नि यो न्यूनतम कुराहरू उल्लेख गरेका छौँ, हामीले साझा कुरा उल्लेख गरेका छौँ। कतिपय मलाई लागेको कुराहरू अरू दललाई नलाग्न नि सक्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ बसेर छलफल गरेर निष्कर्षमा पुग्ने हो। तर हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि चाहिँ जनतामा एउटा सुशासनको प्रत्याभूति दिने, किनभने लगानी किन भएन भन्दा भ्रष्टाचार व्याप्त भयो, मेरो चाहिँ लगानी सुरक्षित हुँदैन भनेर मान्छेले लगानी गरिरहेको छैन, तिम्रो लगानी डुब्दैन भन्ने विश्वासको वातावरण बनाउनु पर्यो। त्यसको लागि नै हामीले केही केही चाहिँ वित्तीय उपायहरूको कुराहरू राखेका छौँ। जस्तो विकासको सन्दर्भमा यहाँले हेर्नुभयो भने प्राधिकरणको कुरा केही उठाएका छौँ हामीले, औद्योगिक क्षेत्र विकास प्राधिकरण र अर्को प्राधिकरणलाई जोडेर एउटा बनाउने, त्यसपछि गएपछि लगानी बोर्डको भूमिकालाई प्रभावकारी बनाउने, त्यसपछि लगानीको प्रत्याभूतिपछि चाहिँ लगानी बढ्छ भन्ने चाहिँ हिसाबले जाने भन्ने हिसाबले हामीले कुरा गरिरहेका छौँ। अब यसको अन्तिममा हामीले के भनेका छौँ भने 15औँ योजनामा जे जे कमी भएका छन् त्यसलाई हामी वस्तुनिष्ठ मूल्याङ्कन गर्छौँ र 16औँ योजना अबको आर्थिक वर्षबाट लागू हुन्छ। त्यसो गर्दाखेरि पहिलेको गल्ती नदोहोरिने गरी नयाँ ढङ्गले चाहिँ लगानीका कार्यक्रम अगाडि बढाउँछौँ भनेका छौँ। यही नीतिगत मार्गदर्शनमा हाम्रो चाहिँ कामहरू अगाडि जान्छ होला। त्यसले गर्दाखेरि व्यवसायीहरूमा मनोबल बढ्ला भन्ने हाम्रो अपेक्षा छ। त्यसको कारण के पनि हो भने अहिले यहाँले हेर्नुभयो भने नेप्सेमा चाहिँ नेप्से परिसूचकमा अहिले सुधार आएको छ। त्यो चाहिँ भनेको चाहिँ सरकार आफैमा पनि एक किसिमले वारेन्टी हो, त्यो वारेन्टी जस्तो देखेको छ। टिक्ला कि नटिक्ला भन्ने सन्दर्भमा त अब प्रधानमन्त्रीले भन्नुभएको भाषा साफ लिन चाहन्छु म। अब पनि यो पनि टिकेन भने त अरू अरू अप्ठ्यारोमा जान सक्ने स्थिति छ। हामीसित जम्मै फर्मुलाहरू प्रयोग गरिसकेका छौँ राजनीतिक दाउपेचका, यो अन्तिम अस्त्र प्रयोग गरेको हो। होइन भने फेरि चुनावमा जानुपर्ने स्थिति आउँछ। अहिले मुलुकले चुनाव थेक्ने स्थिति छैन, मध्यावधिमा जाने स्थिति छैन। त्यस कारणले गर्दा हाम्रो अध्यक्ष एमालेको अध्यक्षले त भनी पनि सक्नु भएको छ, प्रधानमन्त्री कहिले के आलो पालो भन्ने कुरा केही पनि होइन, उहाँकै पुरै समय जान नि सक्छ भनेर बोल्नु भएको छ उहाँले, होइन। त्यो त पार्लियामेन्टमा उहाँले रेकर्ड गराउनु भएको छ, पब्लिकली बोल्नु भएको छ। भन्नुको अर्थ अबको स्थितिमा चाहिँ को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, कुन दलले कतिवटा मन्त्रालय लिने, कुन चाहिँ मन्त्रालय मालदार, कुन चाहिँ मन्त्रालय सानो भन्ने त्यो बहसमा अहिले कमसेकम सबभन्दा ठुलो दल यो पाँच दलमा रहेको ठुलो दल एमाले चाहिँ त्यो दौडमा छैन।
एमाले चाहिँ केमा छ भने राजनीतिक स्थिरताको एउटा अनुभूति दिनु पर्यो जनतामा, त्यसपछि विकास हुन्छ है, परिवर्तन हुन्छ भन्ने विश्वास दिलाउनु पर्यो। जनतालाई दुईवटा कुरा हो, एउटा चाहिँ आफ्नो मान्छे भएपछि जे गरे नि बचिन्छ भन्ने कुरो चाहिँ अन्त गरिदिनुपर्छ। बेथिति गर्ने, बेठिक काम गर्ने सबैलाई चाहिँ कानुनको अगाडि चाहिँ कारवाही गरिन्छ भन्ने हामी त्यो एउटा चाहिँ स्थापित गर्छौँ। दोस्रो चाहिँ मैले कहिले पाउँछु त, मेरो चाहिँ कहिले आउँछ, जनताको पालो कहिले आउँछ भन्ने कुरोमा चाहिँ त्यहाँ एउटा शब्द पनि प्रयोग गरिएको छ, लाइनमा बस्ने चाहिँ टुङ्गोमा पुग्छ भन्ने एउटा विश्वास दिलाउँछौँ। यो दुईवटा सामान्य व्यवहारिक कुराको भाषाबाट मैले यहाँलाई स्पष्ट पार्न खोजेँ यहाँको माध्यमबाट। त्यो बाटोबाट चाहिँ हामी जनतामा विश्वास जित्ने र चाहिँ राजनीतिक स्थिरता दिने, राजनीतिक स्थिरतापछि अनि त जनताले एजेन्डाको आधारमा कसलाई भोट हाल्ने नहाल्ने पाल्न गर्न पाउनुहुन्छ नि। अहिले बिग्रेकै भनेको चाहिँ एउटा सिन्डिकेट जस्तो बनाउने, भोट माग्ने र चाहिँ त्यसपछि झगडा गरेर बस्ने जनतामा निराशा आएको हो।
तर अहिले पनि त जसरी यो मन्त्रीहरू बनाएका छन्, जस्तै अब गृहमन्त्री, विवादित गृहमन्त्री, तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि कति धेरै विवादित मन्त्रीहरूले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भनेर कुराहरू अगाडि बढाइराख्दाखेरि अब अहिले पनि त त्यही सिलसिला त दोहोरिएको छ। पीएम प्रधानमन्त्रीले नै भनिराख्नु भएको छ कि गृहमन्त्री रवि लामिछानेको बचाउ गरिरहनु भएको छ, तपाईँकै एमाले अध्यक्ष ओलीले पनि त्यसको बचाउ गरिराख्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ व्यवसायीहरू अलिकति उत्साहित बन्ने, जनताहरू अलिकति पोजिटिभिटी कसरी ल्याउने, कसरी गर्न सकिन्छ त त्यो?
यसमा चाहिँ कुरा के हुन्छ भने कसैले आरोप लगायो भन्दैमा चाहिँ त्यसलाई चाहिँ सत्य त मान्न सकिँदैन, तथ्यको आधारमै जाने हो। गृहमन्त्री वा प्रधानमन्त्री अथवा कुनै पनि मन्त्री तथ्यको आधारमा चाहिँ दोषी ठहरिनु भएमा उहाँहरू कोही पनि रहनुहुन्न। अहिलेको गठबन्धनको कोही पनि साथीहरू म दोषी ठहरेँ तर म बस्छु भनेर जबरजस्ती बस्नुहुन्न। अब पहिलेको गठबन्धनमा त सत्ताका नेताहरू नै पनि जेलमा जाँदा निलम्बन नपरेको घटनाहरू छ नि त, त्यस्तो हुँदैन अहिले चाहिँ। अब आजका मितिमा हिजो प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा पनि जवाफ दिनुभएको छ कि दर्ता नै गर्न चाहिँ आवश्यक नभएको विषय भएकोले पुलिसले कारवाही अगाडि नगरेका विषयलाई चाहिँ संसदीय बहसको विषय बनाउनु हुँदैन। यो चाहिँ भनेको विपक्षीको अलि हतारो भयो भन्ने किसिमको कुरा प्रयोग गर्नुभएको थियो। कतिपय कुरा प्रचारमा आएका न्यारेटिभ्सहरू कस्ता पनि छन् भन्दाखेरि राजनीतिक खपतको लागि, सार्वजनिक खपतको लागि राजनीतिक दलहरूले उठाएका विषय पनि छन्, त्यसमा चाहिँ छुट्याउनुपर्छ होला। यदि कोही दोषी ठहरेमा त स्वयं गृहमन्त्री आफैले कारवाही गर्छु, एक मिनट नै बस्दैन भन्नु नै भएको छ नि।
दोषीको त अझ अलि पछाडि हो, तर विवादित नै भइसकेपछि त कसरी भन्छ?
विवाद त बनाइएको न हो, विवाद त बनाइने नै हो नि, किनभने आरोप लगाउनु त गाह्रो छैन नि। अहिले मैले तपाईँलाई एउटा आरोप लगाइदिन्छु, त्यसको पुष्टि त हुनु पऱ्यो नि। कसैले ठाडो निवेदन दिएर, बेनामी निवेदन दिएर चाहिँ आरोप लगायो, त्यसको चाहिँ भारी तपाईँले बोकेर हिँड्ने, मैले बोकेर भन्ने हिँड्ने भन्ने त हुँदैन। त्यसमा विधि छ नि त। विधिले सङ्केत मात्रै गर्यो भने पनि हाम्रा कोही पनि मन्त्रीहरू बस्नुहुन्न, कुनै पनि दलको, एमालेको पनि, माओवादी केन्द्रको पनि, स्वतन्त्र पार्टीको पनि, जसपाको पनि, समाजवादीको, एकीकृत समाजवादीको पनि कोही पनि मन्त्रीहरू बस्नुहुन्न। तथ्यले अलिकति मात्र सङ्केत गर्ने पनि उहाँहरू हट्नुहुन्छ। बनाइएको विवादलाई त फेस गर्नुपर्छ राजनीतिमा, त्यो त भइ नै हाल्छ।
अब प्रधानमन्त्रीले भनिराख्नु भएको छ यदि विकासको काम चाहिँ अघि बढाउन सकेन भने चाहिँ देश दुर्घटनामा जान्छ भनेर। त्यो दुर्घटना के, कस्तो खालको दुर्घटना हो, के भन्न खोज्नु भएको प्रधानमन्त्रीले?
होइन, त्यो त के हो भने हामीले एउटा चलन चल्तीको भाषा प्रयोग गर्ने अनुमतिमा चाहन्छु म यहाँबाट। अहिले के भनाइ छ बजारमा भन्दाखेरि व्यवस्था फेरि अवस्था फेरिएन भन्ने छ नि, होइन? अवस्थामा क्रमिक सुधार आएको छ, फेरिएको छ, तर जनताले अपेक्षा गरे अनुसार आएको छैन। यदि हामीले चाहेको सामाजिक आर्थिक रूपान्तरण भएन, स्थिरता भएन भने त व्यवस्था नै जान सक्छ नि त। त्यस कारणले गर्दा प्रधानमन्त्रीले सङ्केत गर्नुभएको कुरा के हो भने आन्दोलनले ल्याएको गौरवपूर्ण उपलब्धिहरूको रक्षा गर्ने दायित्व नै हाम्रो हो। त्यो उपलब्धिलाई चाहिँ जोगाउँदै अरू थप उपलब्धिको लागि अगाडि बढ्ने पनि काम हाम्रो हो। त्यो भन्ने चाहिँ के हो त भन्दाखेरि राजनीतिक यो रिटोरिकले मात्रै हुँदैन। अब चाहिँ सामाजिक आर्थिक रूपमा रूपान्तरणका चाहिँ अनुभूत गर्न सक्ने कामहरू हाम्रो बाहिर आउनुपर्छ, त्यसलाई लिएर जाने भन्नुभएको हो। हामी त्यसमा चाहिँ केन्द्रितै छौँ। त्यसमा चाहिँ
अब हिजो जसरी तपाईँहरूले यो साझा कार्यक्रम सार्वजनिक गर्दाखेरि टाइम सेड्युल चाहिँ तपाईँहरूको 9 बजे थियो, त्यसपछि फेरि सरेर 2 बजे भयो होइन, जस ढिला गरी भयो। यसमा चाहिँ के भनिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मनाउन अलिक गाह्रो भएको हो कि भन्ने पनि कुराहरू बाहिर आएको छ। जसरी अब फेरि पिएमले पनि प्रधानमन्त्रीले पनि के भन्नुभयो भने विमति नरहेको दोहोऱ्याउनु भएको छ। अब यो के हामीले शङ्का गर्ने बाटो हो कि के हो कि राष्ट्रिय स्वतन्त्र पार्टी सबै 5 दल नै तपाईँहरूको साझा नै उ गरेर?
होइन, त्यसमा केही पनि होइन, किन म आफै त्यो कार्यदलको एउटा सदस्य हुँ होइन। मलाई साथीहरूले एडिटिङको चाहिँ जिम्मा पनि दिनुभएको थियो अझ। त्यो हिसाबले पनि म ढुक्कसँग भन्न सक्छु यो मामिलामा कि हामीले त 3 दिन अगाडि नै शीर्ष नेताहरूले बुझाएको हौँ। तर समस्या के भएको हो भने मेरै पार्टीको अध्यक्ष डडेलधुराको एउटा चाहिँ पार्टी अधिवेशन जानुभएको थियो। अघिल्लो दिन उहाँको हवाईजहाज छुट्यो, भोलिपल्टको हवाईजहाज होल्ड भयो। त्यसले गर्दा उहाँ आइपुग्ने समय ढिलो भयो, त्यसले गर्दा 9 बजेको समय सर्यो। त्यसपछि हामीले 2 बजेको समय राख्यौँ। 2 बजेको समयमा चाहिँ जनता समाजवादी पार्टीको अध्यक्ष उप प्रधानमन्त्री उपेन्द्र यादवजी एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा WHO कार्यक्रममा जानुभएछ, जसले गर्दाखेरि उहाँलाई कुरेर बस्यौँ। किनभने एउटा मान्छे मात्र कम हुँदाखेरि सङ्ख्या हुन्थ्यो नि त यहाँले भन्नुभएको जस्तै। त्यसले गर्दाखेरि समय तोकियो, तर कार्यक्रमको चाहिँ यो सेड्युलको चाहिँ ओभरल्यापिङले गर्दाखेरि चाहिँ अप्ठ्यारो भयो। त्यसको नत्र त्यो भन्दै पनि जरुरी नै थिएन। कार्यक्रम सञ्चालन गर्ने सचिवजीले 3 चोटि क्षमा याचना गर्नुभयो, त्यो यहाँले याद गर्नुभयो भने प्रधानमन्त्रीज्यूले त्यसलाई जोड दिनुभयो। किनभने हामी कहाँ त अलिकति ढिलो हुनासाथ मारामार भयो, काटाकाट भयो, कुरा मिलेन, यो मिलेन, त्यो मिलेन भन्ने हुन्छ नि त। त्यो भ्रम नरहोस् भनेर दोहोऱ्याइएको हो। स्थिति त्यही नै हो।
अब तपाईँहरूले यो सङ्कल्प प्रस्तावमा भ्रष्टाचारीलाई चाहिँ एकदम न्यून बनाउने होइन, त्यसपछि जसले भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ नै भनेर भन्नुभएको छैन। अब यो खालि सङ्कल्प प्रस्तावमा मात्र गर्नुभएको कि यो कार्यान्वयनमै जान्छ, कसरी भन्न सकिन्छ यो कार्यान्वयनमा जान्छ भनेर तपाईँहरूले?
अहिले त मैले त भन्न सक्ने मात्रै भन्छु होइन, गर्न सकिन्छ भन्ने कुरा हो। अरू चाहिँ भनेको यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म आम श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न सक्छु भने परिणाममा हेर्नुहोस् भन्छौँ। हामीले परिणाम दिन सकेनौँ भने त यसै पनि हामी विस्थापित भइहाल्छौँ नि। धेरै हन्ड ठक्कर खाएर यो तहमा आइपुगेका राजनीतिक दलहरूले व्यवस्था र चाहिँ जनताको अपेक्षालाई पुरा गर्न सकेन भने स्वतः जान्छ नै। त्यस कारणले गर्दा कुर्नुहोस्, अलिकति समय दिनुहोस्, हामी परिणाम दिन्छौँ। अहिले हामी कुन दलको मान्छे भनेर हेर्ने मुडमा छैनौँ। कुन दलको, कुन पृष्ठभूमिको, कति योगदान गरेको, कुनै कारणवश भ्रष्टाचार र विसङ्गतिमा जोडिएको मान्छे पाइएमा जोसुकै पनि पर्न सक्छ। त्यसमा चाहिँ सरकारले मुलाइजा गर्दैन भन्ने नै अहिलेको दाबी हो, त्यही नै हामी गर्छौँ नै।
अब यो भ्रष्टाचारपछि तपाईँहरूले यो सरकारले नियमित गर्ने यो कामलाई चाहिँ मजाले यो जसरी प्रस्तावहरू सङ्कल्प ल्याउनु भयो, हिजो त एकदमै तामझामका साथ आयो जस्तो लाग्छ, त्यो चाहिँ अब विश्लेषण गरौँ होइन। अब तपाईँहरूले जुन सङ्कल्प प्रस्ताव राख्नुभएको छ यो विद्युत खपत बढाउने होइन, त्यसरी देशको यो कन्ट्री रेटिङ गर्ने जस्ता कुराहरू समेटिनु भएको छ, त्यसलाई त्यो सङ्कल्प प्रस्तावमा राख्नै पर्छ।
हजुर,
यसलाई त मजाले आफू यो त गर्ने काम हो नि त, त्यो लेखेर नै गर्नुपर्छ भन्ने किन जरुरी पर्यो?
हो, होइन, यस्तो हो, जरुरी छैन। न्यूनतम प्राथमिकता चाहिँ के के हुन् भन्दाखेरि जस्तो एउटा यो के प्रसङ्गमा आयो कन्ट्री रेटिङको कुरो, त्यसपछि गएपछि मध्य स्तरको चाहिँ सम्मानजनक अवस्थामा चाहिँ मुलुकलाई आर्थिक तन्त्रको अर्थतन्त्रको रूपमा पुर्याउने भन्ने कुरो, यी जम्मै किन आयो भन्दाखेरि कतिपय कुरा हाम्रो पुरानो प्रतिबद्धता छन्। जस्तै एमालेकै प्रतिबद्धताको कुरा सुन्नुहुन्छ भने हामीले चाहिँ यदि गएको पुसको 10 गतेको सरकारमा तलमाथि नपरेको थियो भने 5 वर्षको अवधिमा चाहिँ हामी हाम्रो जिडिपी साइज चाहिँ अहिले 53 खर्ब जतिको होला, त्यसलाई 100 खर्ब पुर्याउन सकिन्छ भने हाम्रो दाबी थियो। तर त्यसको लागि शर्तहरू हुन्छन्, किन अर्थतन्त्र त्यसै बढ्दैन नि। अर्थतन्त्रमा रियल ग्रोथको हिसाबले हेर्दाखेरि चाहिँ कम्तीमा नै 2 अङ्कको चाहिँ आर्थिक वृद्धि भएन भने त्यो ठाउँमा पुग्न सकिँदैन। कहिलेकाहीँ चाहिँ मुद्रास्फीति भएर पनि इन्फ्लेसनबाट पनि अर्थतन्त्रको साइज त ठुलो हुन्छ, त्यो चाहिँ त कस्तो हुन्छ, शून्य र मोटा जस्तो हुन्छ, साँच्चीकै रियल अर्थमा चाहिँ मोटाइएको हुँदैन। अहिले हामीले हेर्दाखेरि चाहिँ हामी के देखिरहेछौँ भन्दाखेरि अब अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनु छ। त्यो हुँदाखेरि चाहिँ हामीले निश्चित शर्तहरू पालना गर्नुपर्छ, केही सुविधाहरू छुट्छन्, केही हाम्रा दायित्वहरू बढ्छन्। सन् 2030 मा चाहिँ हामीले चाहिँ दिगो विकासको लक्ष्यहरू पुरा गर्छौँ भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसमा धेरै कुराहरू पुरा हुनेवाला छन्। यो जम्मै जोड्दाखेरि हामी एउटा तहमा पुग्छौँ, त्यो तहमा पुग्दाखेरि कन्ट्री रेटिङ त आफै सुध्रिहाल्छ भन्ने हाम्रो विश्वास हो। त्यस कारणले गर्दा जाने बाटो कता हो त, हाम्रो प्रतिबद्धता कता हो भने इन्डिकेट गर्नलाई मात्रै गरेको, त्यसमा धेरै कुरा लेख्न सकिन्थ्यो नि त। कन्ट्री रेटिङको तरिका बताउन सकिन्थ्यो होला, त्यसपछि गएपछि यो चाहिँ हामीले चाहिँ फोकस गरिनुपर्ने विषयहरूका कुरा जोड्नु पर्थ्यो होला। पहिला हेर्नु भने त पहिलाका न्यूनतम कार्यक्रमहरू, साझा कार्यक्रमहरूमा हामी मलदेखि लिएर चाहिँ एकदम सिँचाइदेखि जम्मै कुरा लेख्थ्यौँ नि त। अहिले हामीले त्यो केही पनि लेखेका छैनौँ। त्यो जम्मै चाहिँ भनेको सरकारको नीति कार्यक्रममा आउनु पर्यो, सरकारले बजेटसितै जोडेर जानु पर्यो, कागजमा लेखेर मात्र त हुँदैन। हामीले नीति कार्यक्रममा जे लेख्छौँ त्यो कुरा त बजेटले त्यसलाई सपोर्ट गर्नु पर्यो, बजेटले सपोर्ट गरेको कुरा चाहिँ कार्यान्वयन गर्न मिल्ने खालको कानुनहरू हुनु पर्यो। यहाँले हेर्नुभयो भने एउटा सङ्घीयता कार्यान्वयन र संरचनागत सुधारकोमा तिनवटा कुरा हामीले उल्लेख गरेका छौँ। एउटा कुरा हामीले सङ्घीयतामा कार्यान्वयन गर्न समस्या परेको, कानुन नभएको कुरा तत्काल ल्याउने भनेर चाहिँ गर्न सकिने काम भयो। दोस्रो भनेको चाहिँ न्यायपालिका लगायतका क्षेत्रहरू जुन महत्त्वपूर्ण हुन्, यो शक्ति पृथकीकरणको तिनवटा पाटोमध्ये एउटा न्यायालयसँग सम्बन्धित विषय छ, त्यसमा सुधार गर्नुपर्ने विषय पनि देखाएको छ। त्यो हामीले डाइरेक्ट गर्न सक्दैनौँ, त्यसमा पनि विज्ञहरूको सहयोग लिएर गर्ने भनेका छौँ। र तेस्रो कुरा भनेको चाहिँ अझै पनि राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको बिचमा चाहिँ परिपूरकको रूपमा काम गर्ने वातावरण बनिसकेको छैन नेपालमा। एकले अर्कालाई कि नटेर्ने कि चाहिँ त्यो चाहिँ एकले अर्कालाई असहयोग गर्ने जस्तो स्थिति भएको छ। राजनीतिक नेतृत्वले आफ्नो तालले उछिन्न खोज्ने, कर्मचारीले कानुन नियमले दिएन अथवा इत्यादि भन्ने किसिमले रोकिने छ, त्यसलाई पनि सुधार गर्नु जरुरी छ। यी जम्मै चिजहरू चाहिँ हामीले हाम्रो पछिको अहिले यहाँले भन्नुभयो नि विश्वासको वातावरण के भन्दाखेरि यी सुध्रेन भने क्रमशः विश्वासको वातावरण मर्दै जाने हो। यो सुध्रिँदै गयो भने क्रमशः विश्वासको वातावरण बढ्दै जाने हो। त्यही नै गर्न खोजेको हो।
अब अलिकति सङ्कल्प प्रस्ताव बाहेक अब राजनीतिक कुरा गरौँ। अब तपाईँहरूले यो गठबन्धन भत्काउनु भयो, नयाँ सरकार पनि बनाउनु भयो, सत्ता गठबन्धन पनि भयो। अब एमाले चाहिँ अलिकति शक्ति बाँडफाँडमा अलिकति कमजोर देखिएको हो, के भन्नुहुन्छ तपाईँ? अब जसरी एमालेको मुख्य ध्येय नै यो कङ्ग्रेसको गठबन्धन तोडेर एमालेसँग माओवादी र एमाले मिल्ने नै थियो।
होइन, यो एकदम ठिक प्रश्न उठाउनुभयो यहाँले है। हाम्रो मूल लक्ष्य नै अहिले चाहिँ के थियो भन्दाखेरि जुन गठबन्धन थियो नि, यो हामी रहेको भन्दा अघिल्लो गठबन्धन, त्यो गठबन्धनले चाहिँ मुलुकलाई बिगार्छ भन्ने थियो। राज्य सञ्चालनमा विचलन देखियो, त्यो त हाम्रो यसमा पनि हामीले साझा प्रतिबद्धतामा सङ्कल्पमा पनि लेखेका छौँ होइन। राज्य सञ्चालनमा रहेका विचलनलाई सच्याउने भनेका छौँ नि, त्यो विचलन सच्याउनुको लागि चाहिँ गठबन्धन अन्त हुनुपर्थ्यो। गठबन्धन भत्किएपछि कसरी गठबन्धन बन्छ भन्नेमा हामी खुल्ला नै थियौँ नि त। त्यस कारणले गर्दाखेरि फलानालाई निकालेर ढिसानालाई बोकेर हिँड्ने भन्ने चाहिँ थिएन। यो गठबन्धन तोडिनुपर्छ, किनभने एमाले माइनस रहेको गठबन्धनबाट मुलुकको भलो हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। त्यही निष्कर्ष अन्तर्गत हामीले चाहिँ यो गठबन्धन भत्काउनको लागि चाहिँ प्रयत्न गरेका हौँ। गठबन्धन भत्कियो, भत्किसकेपछि अब हाम्रो दायित्व के हो त एमालेको भन्दा यो गठबन्धनको संरक्षण गर्ने दायित्व हो। यसमा चाहिँ मलाई यो चाहियो, मेरो मान्छेले यो नियुक्त गरिदियो, यो मन्त्रालय मलाई चाहियो भन्तिर एमाले अहिले गएन नि, यहाँले देख्नु भएको छ नि त। त्यस कारणले गर्दा हामीलाई चाहिँ लयमा हिँडाउनु पऱ्यो। जोसुकै मन्त्री बन्नुहोस्, जोसुकै प्रधानमन्त्री बन्नुहोस्, प्रधानमन्त्रीजीको हात बलियो हुनु पऱ्यो, किनभने प्राइम मिनिस्टर सिस्टम हो हाम्रो संसदीय व्यवस्था भनेको। प्रधानमन्त्रीले बलियो बनाउने गरी सबै मन्त्रीहरू चल्नुहोस्, हाम्रो भागमा परेका मन्त्रालयबाट हामी प्रधानमन्त्री सहयोग गर्छौँ भनेर भनेको हो। त्यस कारणले गर्दा यहाँको बुझाइ ठिकै हो। हाम्रो पहिलो लक्ष्य नै गठबन्धन भत्काउने थियो, त्यसमा हामी सफल भएका छौँ।
अब फेरि गृहमन्त्रीकै कुरा गरौँ। अब तपाईँले अघि भन्नुभयो आक्षेप लाउँदैमा, कसैले दोष लाउँदैमा त्यो पुष्टि हुँदैन र विवादित त बनाइन्छ नै भनेर भन्नुभयो होइन, तर सहकारी पीडितहरूको बचत फिर्ताको माग पनि भइरहेको छ। तपाईँहरूले के त्यो सहकारी पीडितहरूको कुरा सुन्नु भएको छैन कि के?
त्यसमा त हामीले एउटा उनै राखेका छौँ त, वित्तीय संस्थाहरूमा रहेका विसङ्गतिलाई सुधार गर्ने मामिलामा राखेकै छौँ।
राख्नु त भएको छ, तर कार्यान्वयन कति हुन्छ?
कार्यान्वयन पुरै हुन्छ, त्यो कार्यान्वयन नभएको त विश्वास जित्नै सकिँदैन नि। मैले भने दुईवटा पाटो
कार्यान्वयन हुन्छ भनेर जसरी अब गृहमन्त्री नै अब तपाईँहरूको गठबन्धनमा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी, अब उहाँ आफै पनि त्यो काण्डमा मुछिनु भएको छ, त्यो प्रकरणमा मुछिनु भएको छ, अनि कसरी कार्यान्वयन हुन्छ भनेर हामी कसरी ढुक्क हुने?
यसमा। अनिताजी, तपाईँको र मेरो यहाँनिर कहाँनिर फरक परिरहेछ भने तपाईँको प्रश्न गराइले के बुझाउँछ भन्दाखेरि तपाईँ चाहिँ उहाँ व्यथितिमा संलग्न हुनुहुन्छ भन्ने आशयमा बोलिरहनु भएको छ। मैले तपाईँलाई कसरी जवाफ दिइरहेको छु भन्दाखेरि त्यो चाहिँ आरोप मात्रै हो, उहाँ संलग्न हुनुहुन्न भनेर दिइरहेको छु। यहाँ हाम्रो कुरा मिलिरहेको छैन कि, त्यो नमिलेको कुरा भएकोले यसमा धेरै बहस गर्नु राम्रो हुँदैन होला जस्तो लाग्छ मलाई।
अब तपाईँलाई चाहिँ के लाग्छ त्यो भनिदिनुहोस् न त।
व्यथितिमा उहाँ पर्नु भएको छैन, पर्नासाथ पर्नुभएको प्रमाण पाउनासाथ उहाँ आफै हट्नुहुन्छ।
त्यसो अब अन्त्यमा अघिल्लो मन्त्री परिषदमा अब आरोपित मन्त्रीहरू पनि बर्खास्त गर्न माग गर्दै एमाले संसद नै अवरुद्ध गरे, जसरी अब अहिले कङ्ग्रेसले पनि त्यही कुराहरू गरिरहेको छैन। अब यसलाई चाहिँ यो आरोप लाग्दैमा चाहिँ फरक पर्दैन अथवा यो दोहोरो चरित्र हुँदैन भन्नेमा कतिको?
काङ्ग्रेसलाई चाहिँ होइन, म पहिलो बुँदामा सहमत देखाउँछु, किनभने आरोप लागेपछि दागी भएपछि मान्छे हट्नुपर्छ भन्ने जो कोहीले उठाउन सक्छ, तर नेपाली कङ्ग्रेसले चाहिँ त्यो उठाउने अधिकारै राख्दैन कि। किन राख्दैन भन्दाखेरि उसका पार्टीभरि रहेका मान्छेहरू, आरोपित मान्छेहरू, जेलमा बसेका मान्छेहरूले निलम्बन गर्न समेत नसक्ने पार्टी होइन, झन्डा हल्लाउँदा अख्तियारमा गएर बयान दिने तर त्यसको लागि क्वेसन पनि नउठाउने पार्टीले अहिले अरूमाथि औँला उठाउनु भनेको गलत हो। पहिला नेपाली कङ्ग्रेस आफू सुध्रिनु पर्यो। उसले आफूलाई चाहिँ इमान्दारिताको मानकमा चाहिँ चोखो देखायो भने उसले उठाएको प्रत्येक प्रश्नलाई हामी गम्भीरतापूर्वक लिन्छौँ। जबसम्म मानकमा शुद्ध देखिँदैन तबसम्म उसले उठाएको कुरा चाहिँ सत्ताबाट हटेको पीडाको रूपमा मात्रै हामी उल्लेख गर्छौँ।
अब कङ्ग्रेसले पनि त भन्ला नि तपाईँले जस्तै यो त आरोप मात्रै हो, पुष्टि नै भएको छैन भनेर भन्न सक्ला नि त।
जेलमा बसेर आएको होइन र जेलमा बसेर आउनुभएको साथीहरू हुनुहुन्छ, त्यसो पनि उठाउनु भएन नि त। त्यही त हो त। यदि नेपाली कङ्ग्रेसले आरोप लाग्दैमा अथवा चाहिँ बयान दिँदैमा केही महिना केही वर्ष जेलमा बस्दैमा त्यो मान्छे दोषी हुँदैन नकराउ भनेर भन्छ भने उसले अरूलाई भन्ने अधिकार राख्छ र राख्दैन नि त। उसले पनि चुप लाग्नु पऱ्यो नि त। आफ्नो घर शुद्ध बनाउनु पऱ्यो। आफूलाई शुद्ध बनाएपछि नैतिक बल हुन्छ क्वेसन गर्नलाई। मैले केवल नैतिक प्रश्न उठाएको छु है यहाँनिर। नेपाली कङ्ग्रेसले उठाउनु पाउँदैन बर्चेट भन्ने मेरो भनाइ छ, उठाउनु पाउँछ, प्रतिपक्षले किन नउठाउने, प्रतिपक्षकै हो नि सदन त, हामी त्यही भन्थ्यौँ नि त होइन। त्यस कारणले गर्दा तर दुई दिन पनि नकुर्ने, सरकारबाट हटेको दुई दिन भएको छैन, विक्षिप्त भएर उफ्रिनु त भएन नि। एउटा त्यो सामान्यतया संसदीय व्यवस्थामा त एउटा अवधि त ग्रेस टाइम दिइन्छ, त्यो पनि उहाँहरूले दिइरहनु भएको छैन। दोस्रो चाहिँ घरभित्र आफ्नो चाहिँ कपडा सफा बनाउनु पर्यो, त्यसपछि अर्काले फोहोर लगाएकोमा टिप्पणी गर्नु पर्यो, त्यो भइरहेको छैन। त्यसमा मेरो अलिकति गुनासो छ उहाँहरूसित।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल एमालेका उपमहासचिव एवं पाँच दलीय कार्यदलका सदस्य विष्णु रिमाल। सत्ता साझेदार पाँच दलले सार्वजनिक गरेको न्यूनतम प्राथमिकता र साझा संकल्पबारे हामीसँग कुराकानी गर्दै।